सप्तरीको रूपनी गाउँपालिका वार्ड नम्बर 6 तेरहोताकी कौशला देवी चौधरी आइतबार बिहान करिब 2 बजे आफ्नै घरबाट लुटेकी छन्। अत्यधिक गर्मीका कारण घर बाहिर सुतिरहेकी चौधरीको कान र नाकमा लगाइएको गहना लुटेराहरूले लुटेर फरार भएका हुन्। उनका अनुसार लुटेराहरूले 2 तोला भन्दा बढी तौल भएको सुनको कुण्डल र फुली चोरेर लगेका थिए। उनका पति र छोरा रोजगारीका लागि बाहिर गएका कारण घरमा छोरा मान्छे नभएको मौका छोप्दै लुटेराहरूले आक्रमण गरेको बताइएको छ। लुटेराहरूले गहना चोरेपछि घरको ढोका खोल्ने प्रयास पनि गरेका थिए, तर कौशलाले चिच्याउन थालेपछि उनीहरू भागेका थिए। घटना सम्बन्धमा इलाका प्रहरी कार्यालय रूपनीका प्रमुख प्रहरी नायक निरीक्षक पम्बर यादवले लुटेराहरूको पहिचान र खोज तलासका लागि अनुसन्धान भइरहेको जानकारी दिएका छन्। मधेश प्रदेश सरकारले आर्थिक वर्ष 2082-83 का लागि सार्वजनिक गरेको नीति तथा कार्यक्रममा विभिन्न राजनीतिक दलका नेताहरूले मिश्रित प्रतिक्रिया व्यक्त गरेका छन्। अधिकांश नेताहरूले यसमा उत्साहजनक नारा समावेश भएको भन्दै कार्यान्वयनमा जोड दिएका छन्। पूर्व मुख्यमन्त्री लालबाबु राउतले नारा त धेरै भए पनि कार्यान्वयनको कुरामा चिन्ता व्यक्त गर्दै विगतका अधुरो योजनाको समीक्षा र नयाँ विकासका उपायहरू स्वागतयोग्य रहेको बताउनुभयो। अर्का पूर्व मुख्यमन्त्री सरोज यादवले नीति नयाँ नभएको र बजेट अनुसार नीति ल्याउनु पर्ने सुझाव दिनुभयो। नेकपा माओवादी केन्द्रका नेता रहबर अन्सारीले नीति बारम्बार दोहोरिने तर धेरैजसो नारा मात्र सीमित रहेको आलोचना गर्नुभयो भने एकीकृत समाजवादी पार्टीकी बेची लुङ्गेलीले पनि नीति मिश्रित रहेको, बजेट र कार्यान्वयन पक्ष कमजोर हुने चिन्ता व्यक्त गर्नुभयो। यद्यपि मधेश प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले नीति तथा कार्यक्रममा समावेशी विकास र सामाजिक न्यायमा जोड दिँदै यसलाई प्रदेशको समृद्धिको मार्गचित्रको रूपमा व्याख्या गर्नुभएको छ र सकारात्मक परिवर्तन ल्याउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। नेपाली कांग्रेसका सांसद विमलेन्द्र निधिले संसदीय नियमअनुसार संसद चलाउन प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रलाई आग्रह गरेका छन्। हाल संसद अवरुद्ध छ र यसलाई खुलाउन माओवादीको भूमिका महत्त्वपूर्ण रहेको निधिले बताए। उनी भिजिट भिसा छानबिन चलिरहेको बेला राजीनामा मागेर संसद अवरुद्ध गर्नु उपयुक्त नरहेको पनि जोड दिए। निधिले माओवादी नेताहरूलाई संसदीय प्रणालीको नियम पालनामा सहयोग गर्नु समेत अनुरोध गरे। अर्कोतर्फ निधिले नेपालमा राजतन्त्र फर्काउने प्रयासलाई निरर्थक बताउँदै यसले जनताको अधिकार खोस्ने मात्र भएको ओल्याए। उनले स्पष्ट पारे कि नेपाली जनताले राजतन्त्रलाई कहिले स्वीकार गर्ने छैनन् र यस्तो प्रयास रोक्न सबै राजनीतिक दल एकजुट हुनुपर्ने बताए। संसद सञ्चालनमा स्थिरता र जनताका अधिकारको रक्षामा उनले जोड दिए। नेपाल टेलिकमको बिलिङ प्रणालीमा प्रयोग भ्रष्टाचार प्रकरणमा प्रबन्ध निर्देशक संगीता पहाडी र पूर्व प्रबन्ध निर्देशक सुनिल पौडेल सहित 18 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको छ। अख्तियारले कुल 33 करोड 48 लाख रुपैयाँ बिगो माग गर्दै कैद र जरिवाना समेत माग गरेको छ। साथै बिलिङ प्रकरणमा 9 करोड 88 लाख रुपैयाँ हानि नोक्सानी भएको पुष्टि भएपछि उक्त रकम असुल गर्न पनि आग्रह गरिएको छ। केन्द्रीय मन्त्री चिराग पासवान बिहार विधानसभाको चुनावी मैदानमा होमिन पूर्ण रूपमा तयार छन्। आइतबार उनले आरा स्थित वीर कुंवर सिंह स्टेडियममा बिहार फर्स्ट बिहारी फर्स्टको मूल मन्त्रका साथ नवसंकल्प महासभाको आयोजना गर्नेछन्। लोक जनशक्ति पार्टी रामविलासले यस सभालाई बिहारको उज्जवल भविष्य निर्माणतर्फको जनआन्दोलनको सुरुवात भनेको छ। पार्टीले सामाजिक सञ्जालमा यसलाई परिवर्तनको सुरुवातका रूपमा प्रस्तुत गर्दै लाखौं समर्थक र वरिष्ठ नेताहरूको सहभागिता रहने दावी गरेको छ। चिराग पासवानले आफै पनि चुनाव लड्ने स्पष्ट संकेत दिएका छन्। यद्यपि कुन क्षेत्रबाट उम्मेदवारी दिने भन्ने निर्णय पार्टीको संसदीय बोर्डले गर्नेछ। उनले गठबन्धनभित्र भ्रम फैलाउनेहरूप्रति चेतावनी दिँदै भने कि उनको उद्देश्य पार्टीको स्ट्राइक रेट बढाउनु र एनडीए गठबन्धनलाई अझ सशक्त बनाउनु हो। साथै उनले स्पष्ट रूपमा भने कि बिहारमा एनडीए को मुख्यमन्त्रीको अनुसार फेरि पनि नीतीश कुमार नै हुनेछन् र आगामी चुनावमा 225 भन्दा बढी सिट जितेर सरकार बनाउने विश्वास व्यक्त गरे।
भारतीय कमेडियन कपिल शर्माले लोकप्रिय कमेडी कार्यक्रम द ग्रेट इन्डियन कपिल शोको तेस्रो सिजन ल्याउने भएका छन्। भारतीय सञ्चार माध्यम दैनिक जागरणका अनुसार तेस्रो सिजनको छायाङ्क सुरु भइसकेको छ र यो सो ओटिटी प्लेटफर्म नेटफ्लिक्समा प्रसारण हुनेछ। सिजनको पहिलो एपिसोडमा भारतीय क्रिकेटर गौतम गम्भीर, ऋषभ पन्त, अभिषेक शर्मा र युजवेन्द्र चहल अतिथिका रूपमा सहभागी हुनेछ। यो सिजन 21 जुनदेखि सार्वजनिक हुनेछ। विशेष कुरा के छ भने पहिलो एपिसोडमा अर्चना पूरन सिंहको स्थानमा नवजोत सिंह सिद्धू देखिनेछन्। कपिल शर्मासँगै सुनील ग्रोवर, किकु शारदा, कृष्णा अभिषेक, अर्चना पूरन सिंह लगायतका कलाकारले आफ्नो प्रस्तुति दिनेछन् भन्ने केही नयाँ कलाकारहरूको समेत आगमन हुने बताइएको छ।